दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ चौतारी खबर। चौतारी खबरको साथमा विभिन्न रिपोर्ट, विभिन्न सामग्री र विभिन्न भिडियो लिने क्रममा आज पनि हामी विशेष रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। पछिल्लो समय अत्यन्त लोकप्रिय हुनुभएका गायिका एलिना चौहान विवादमा पर्नु भएको छ। एलिना चौहानले AP1 HD TV प्रकाश सुवेदीको एक कार्यक्रमको अन्तर्वार्ताको क्रममा सुवेदीले रवि लामिछानेको फोटो देखाएर उहाँलाई चिन्नुहुन्छ भनेर प्रश्न गर्दा उनले भनिन्, म उहाँलाई चिन्छु तर व्यक्तिगत रूपमा चिन्दिनँ, उहाँको बारेमा मलाई थाहा भएन भनेर जवाब दिन्छन्। त्यसै कुराले रवि लामिछानेको समर्थक चिडिएको देखिन्छ। हुन त यो सबैलाई चिन्नुपर्छ भन्ने छैन, तर रविका समर्थक भने एक गीत गाएर के भाइरल भएकी थिए, आज रविलाई नचिन्ने भइछे, उम्रिनु पाएको छैन, तीन पात आदि इत्यादि भन्दै एलिनामाथि खनिएका देखिन्छ। गाली गलौजको वर्षा गरिरहेको देखिन्छ। यसै क्रममा एलिना चौहानले आफ्नो फेसबुक मार्फत एक पोस्ट गरेकी छिन्। उनले लेख्छिन्, आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म जहाँ जुन अवस्थामा छु हजुरहरूकै माया र आशीर्वादको कारण छु। पछिल्लो समय मैले रजतपथ कार्यक्रममा दिएको इन्टरभ्यूको एक अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। उक्त कार्यक्रमको कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा रवि दाईको फोटो देखाएर कार्यक्रम सञ्चालकले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा मैले उहाँलाई पर्सनली चाहिँ कुन रूपमा चिन्छु भन्नुपर्ने थियो, तर अहिलेसम्म देखभेट नभएको र इन्टरभ्यू प्रोग्राम नभएको हुनाले पर्सनल्ली चाहिँ कुनै रूपमा चिन्दिन भनेर भनेकी थिए। रवि दाई एक कुशल पत्रकार, समाजसेवी र युवा नेता हो, त्यसमा कुनै शङ्का छैन र सायद नचिन्ने कमै हुनुहुन्छ होला। तर ऋषि धमलाजीसँग भने सङ्गीत प्रोग्राम परेको बेला चिनजान भएको र इन्टरभ्यू पनि दिएको हुनाले पर्सनली चिन्छु भनेकी हो। मैले सोही इन्टरभ्यूमा अन्य धेरै कुराहरू पनि भनेकी छु, त्यसको कतै चर्चा भएन। टिकटकतिर सानो क्लिप काटेर अर्थको अनर्थ नलगाएर, अर्थको अनर्थ लगाएर गलत व्याख्या गर्दै हदैसम्म गिरेर गाली गरिरहेको पाए भावनामा बगेर भन्दा पनि कृपया पुरा इन्टरभ्यू हेर्नुहोला, हेरेर मात्रै आफ्नो धारणा बनाउनुहोला। एकपटक आँखा चिम्म गरेर सोच्नुहोस् त, मैले त्यसरी गाली गर्नुपर्ने केही गरेकी छु र? म हजुरहरूकै छोरी चेली दिदी बहिनी हो, त्यसैले त्यति त झारेर गाली नगरिदिनु होला। मैले जानी जानी कुनै गल्ती गरेकी छैन र कसैप्रति गलत धारणा राखेकी छैन, तर पनि मेरो कुराले कसैको भावनामा आँच पुगेको भए माफी चाहन्छु। तपाईँहरूकै प्रिय गायिका एलिना चौहान यस्तो लेखेकी छन्। हस् त, तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै छुटिन्छौँ। नमस्ते।